Hello my beautiful people, आजको शुभ बिहानी भने तातो पानीदेखि हुँदैछ। बिहानै उठेको त माथि त पुरा हाम्रो सुँगुरको बच्चाहरू त कुदिहिँडेको रहेछ क्या। यहाँनिर भर्खर उठ्दै आँखा मिच्दैछु म चाहिँ। हाम्रो घरको कन्स्ट्रक्सन यस्तै छ। मेरो बुढो चाहिँ बिहानै उठेर उहाँको कामै पानी लाउने, हर कुरा सब हेरविचार घरको। म चाहिँ पर गएर घरको खिचिरहेको छु, किनभने यहाँनिर कति धेरै हाम्रो आँपको हरेक बोट बिरुवा थियो, फुलबारीहरू थियो होइन घना। अहिले केही छैन, सुक्खा देखेर मलाई कस्तो लागिरहेछ कि। अब चाहिँ यो पनि हराभरा बनाउनुपर्छ। हाम्रो सुँगुरको पाठाहरू सानसानो छ, ठुल्ठुलो हुँदैछ। अस्ति भर्खरै बच्चाहरू पाएको यिनीहरू। अनि अब चाहिँ यहाँनिर आमाजीले तातो पानी खाँदै हामी चाहिँ गफ गर्दै बसिरहेको थियौँ। अब घाम पनि माथि माथि पुग्दैछ। अब हाम्रो यहाँनिर मिस्त्रीहरू पनि आएर खाजा पानीहरू हामीले दिइसक्यौँ। अब कामतिर लाग्नुहुन्छ उहाँहरू। अनि त्यस पछाडि चाहिँ हाम्रो फुपै छ्यामे पनि आउनुभयो। यहाँ गफ गर्दैछौँ, नातिहरूसँग गफ गर्नुहुँदैछ। मैले चाहिँ भिडियो लिइदिइराखेको थिएँ उहाँहरूको। नातिहरूलाई के भन्दैछ, नातिहरू मुस्कुराउँदै हाँस्दैछन् त्यहाँनिर, कुकुहरूले के भनिदिनु हुँदैछ त्यही भएर। अनि अब काम सुरु भयो, माथि आएको सबै कामहरू गर्नुहुँदैछ। अझै कति दिन लाग्ने है, कामहरू पुरै भइसकेको छैन यहाँनिर। अनि छ्यामे चाहिँ जानुहुँदैछ, छ्यामे बाबा भरे आउनुहोस् है भन्दैछु म चाहिँ। अनि हस् भन्दै बाई बाई भन्नुहुँदैछ मलाई माथि गएर। अनि त्यसपछि हामी बेल्टारतिर जाने काम थियो र अब चाहिँ ल है बेल्टार जाऊँ भनेर चाहिँ यहाँ मेरो भान्जा छोरा र म मेरो श्रीमानज्यू चाहिँ हामी चाहिँ बेल्टार लाग्यौँ, सरर जानु पऱ्यो भनेर है। यस्तो गर्मी के भनेर, उफ ये गर्मी हाई गर्मी भने जस्तै। बाटोमा जाँदै गर्दा यस्तो अब सबै चिजको पालुवाहरू फेरिन थालेको, रुख बोट बिरुवाको है। अनि अब गाडीमा बस्न्जेल चाहिँ शीतलै हुने, त्यसपछि बाहिर निस्केपछि यस्तो गर्मी हुने। अनि त्यसपछि हामी अब घरमा फुलहरू पनि लानु पऱ्यो भनेर यहाँ गमलाहरू लानु पऱ्यो भनेर हामी बजारमा हेर्दैछौँ। आज बेल्टारको बिहिबारे हाट बजार, हाट बजार मधेसको यस्तै हुन्छ, एकदम राम्रो। यो चाहिँ बेल्टार चोकको बिच चोक, मासतिर यतातिर सबै बजारहरू, मासतिर चाहिँ गयो भने छैन। मेरो छोरा र भान्जा त उहाँ कहाँदेखि आलु चप पनि लिएर आइसकेको छ। मैले पनि चाखिदिएँ, मिठो रहेछ। अनि लोकल काँक्राहरू, यो एकदम सानसानो चेरी टमाटरहरू क्या यस्तो मिठो हुन्छ यसको अचार। अनि यहाँनिर एकदमै प्योर लोकल प्रडक्टहरू मात्रै ल्याउने रहेछ कि यहाँनिर चाहिँ। अनि मैले नि अलिअलि लिएर आएँ। अनि अब घरमा गमलाहरू पनि लिएर आउनु पऱ्यो भनेर गमला पनि ल्यायौँ, फुलहरू पनि ल्यायौँ अलिअलि, भन्दा पनि एउटा मात्रै ल्याएँ मैले फुल चाहिँ। अलरेडी मैले यहीँ घरदेखि नै लगेर गएको थिएँ। यो मोरिङ्गाको रुख है, कति धेरै फलिराख्ने कि अहिले चाहिँ हाम्रो खुसु नानाको घरमा है फुलहरू यस्तो राम्रो फुलाउनु भएको छ। त्यसपछि म चाहिँ मेरो कान्छी फुपूको घर पनि गएँ। त्यहीँनिर भएको हुनाले जिना सपना ल हेरे सिकुटी तिमीहरूलाई भनेर भन्नु मिलेन, भिडियोमा मात्रै हेर अरे क्या। अनि फुपू हुनुहुन्छ, हाम्रो मामा बसिरहनु भएको छ। केटाकेटीहरू यताउति गर्दैछ। यहाँ फुपूले ज्वाइँ नारायणलाई पुरा सिकुटी भुटेर गरिदिनु रहेछ। म चाहिँ खाइनँ। मेरो चाहिँ यो हो फेभरेट हो, यो के भन्छ दही पनि होइन, के भन्नु यो तर र चिउरा खाएको यस्तो नम नम खाँदै कस्तो काउकुती लाग्ने जस्तो क्या, धेरै खानै नसकिने। तैपनि म त खाइदिएँ कति धेरै। अनि त्यस पछाडि नानीहरूले खाने भनेको नखाने रे। यहाँनिर हाम्रो फुपूको चाहिँ यस्तो राम्रो किचन लाग्छ क्या मलाई यहाँनिर। अनि घरमा आउँदा त पुरा काठको काम गरिरहनु भएको रहेछ हाम्रो मिस्त्री दाजुहरूले। अनि बेलुका चाहिँ हामीले वाचिपा बनाएर अझै टक्क खाने भनेर सबैजना बसेर वाचिपा रेडी भइसकेको थियो। अनि यहाँनिर यतातिर झोल तरकारी पनि पाकिरहेको थियो अब मासुको, लोकल कुखुराको। अनि त्यसपछि सबैजना हामीहरू बसेर बेलुका लोकल ठर्रा रक्सीको प्योर कोदोको नानाले बनाउनु भएको। अनि आमाजी सबैजना भएर खुसु नाना, हाम्रो माइला भाइहरू, केटाकेटी चाहिँ नखाने भनेर भित्र बसिरहेछ। उनीहरू चाहिँ पुरा गेमसँग आउँछ। अनि त्यसपछि केटाकेटीलाई पनि खाना दिएर हामी सबैजना खाएर चाहिँ आजको मेरो भिडियो चाहिँ अन्त्य गर्न चाहेँ।